हाम्रो माया कहिले पनि
कहिले पनि छुट्ने छैन है।
टुट्दैन। अचम्मरी हाम्रो माया कहिले
कहिले त्यसरी कडा नल्याउ न।
सफ्ट।
पुग्दैन कि यहाँ टाइमिङमै।
ल ल ल।
कहिले
अचम्मरी हाम्रो माया कहिले पनि छुट्ने छैन। तिमी रुँदा मेरो मन रुने भयो, तिमी हाँस्दा मेरो मन हाँस्ने भयो।
थोरै मनिष लिम्बूलाई पनि मिस गर्दै होइन, आज उहाँ हुनुहुन्न,
एक्जाम चलिरहेछ अहिले बिचराको होइन।
ओके।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया, सिमलको भुवा भई तिमी उड्दाखेरि हावा बनी सहारामा तिमीलाई नै दिन्छु, पवित्र पानी बनी तिमी बग्दाखेरि
खोलाको किनारा भई म तिमीलाई छेक्छु।
यो हाम्रो सहारा चाहिँदो नै रहेछ।
यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
सबैजना सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छ।
एकदम सन्चै।
सर्वप्रथम त यस गीतको सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ उहाँ आफैमा होइन, एकदम झल्दो बल्दो सुहाङ लिम्बू हुनुहुन्छ। म सुहाङ लिम्बूलाई सोध्न चाहन्छु, तपाईँको सङ्गीतमा होइन रहेको गीत आज हार्मोनी स्टुडियोमा रेकर्ड भइसकेको छ, कस्तो भयो यो गीत होइन, यसको बारे थोरै बताइदिनुहोस् न।
सबैजनालाई नमस्ते, म तपाईँहरूकै सङ्गीतकार सुहाङ लिम्बू। उहाँले गायक पनि भन्नुभयो, सङ्गीतकार पनि, तर एउटा कुरा भन्नु भएन, म हिरो पनि हो।
सरी, मैले छुट्याएँ हो।
हिरो त अब धेरै भिडियो खेलेको छु होइन, यो जोक्स अपार्ट। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ अहिलेसम्म मैले गरेको मध्ये गीतमा लगभग दाइसँगै गरेको त 80-90वटा त भइसक्यो जस्तो लाग्छ होइन। त्यसमध्येमा गरेको अलिकति योभन्दा अगाडि पनि गोप्रिया मनिष र माङ्गनाले गाएको थोरै पृथक थियो र यो पनि अलिकति फरक नै छ। जहाँसम्म अलिक मलाई राम्रै लागिरहेछ भन्नु पऱ्यो। अब मलाई भन्दा पनि दर्शकहरूलाई, अडियन्सलाई कस्तो लाग्छ भन्ने कुरा।
यस गीतको गायिका त माङ्गेना लिम्बू हुनुहुन्छ, गीतकार चाहिँ को हुनुहुन्छ र कहाँ हुनुहुन्छ?
यस गीतको गीतकार चाहिँ भगत लिम्बू हुनुहुन्छ, जुन उहाँ चाहिँ साउदीमा हुनुहुन्छ। उहाँको अगाडि मैले गीत पनि गरिसकेको छु, मेलिना र मेरो, त्यो पनि धेरै मान्छेले मन पराइदिनु भयो, तिम्रो मुस्कान भन्ने। हस्।
ओके, म अब यस गीतको गायिका माङ्गेना लिम्बूलाई सोध्न चाहन्छु होइन, जस्तो आज तपाईँको एकदमै मिठो शब्दमा रहेको, एकदमै मिठो सङ्गीतमा रहेको गीत रेकर्ड भइसकेको छ, तपाईँलाई कस्तो लागेको छ, कस्तो फिल भइरहेछ यो गीत गाइसकेपछि को अनुभव थोरै सुनाइदिनुहोस् न।
मलाई त एकदम खुसी लागेछ।
खुसी मात्रै लागेको छ। जस्तो सुवाङ दाईसँग तपाईँको यो कति हो प्रोजेक्ट हो होइन, कति हो गीत हो र उहाँसँग काम गर्नु कति कम्फर्टेबल भइरहेछ तपाईँलाई?
कम्फर्टेबल त कम्फर्टेबलै छ।
होइन, तपाईँको विचारमा होइन, अब उहाँको सङ्गीतमा धेरै गीतहरू गाइसक्नु भएको छ, जस्तो मनिषसँग डुएट पनि गाइसक्नु भएको छ होइन, सिङ्गल पनि धेरै नै गाउनुभएको छ, उहाँसँग काम गर्दाखेरि कतिको सहज छ, कतिको सजिलो छ, मैले भन्नु खोजेको चाहिँ तपाईँलाई।
हजुर। उहाँसँग काम गर्न पाउँदाखेरि पनि मलाई एकदम खुसी लाग्छ। अनि उहाँले धेरैवटा गीतहरू दिनुभएको छ, मनिष र मेरो डुएट, अनि जस्तै अब मेरो सिङ्गलको पनि छ, लिम्बूसँग पनि छ।
लिम्बू सङ पनि।
जस्तो लिम्बू सङ पनि गाइसक्नु भएको छ उहाँको सङ्गीतमा होइन, धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर
उहाँको सङ्गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ? आज माङ्गेनालाई सोध्न चाहन्छु म, उहाँले गर्नुभएको सङ्गीत जति पनि तपाईँले पनि गाउनुभएको छ होइन, तपाईँले गाउनु भएको भन्दा फरक गीतहरू पनि धेरै सुन्नुभएको छ, उहाँको सङ्गीत कि गायकी पाटो तपाईँलाई कस्तो लाग्छ, कुन पाटो मनपर्छ तपाईँलाई आज भनिदिनु सुवाङ दाइकै अगाडि, किनभने तपाईँ पनि एउटा गायिका हुनुहुन्छ, अलिकति जज गर्ने भइसक्नु भएको छ नि त होइन, त्यही भएर भनिदिनुहोस् न।
हजुर। मलाई सुहाङ दाइको अलिक भन्छ नि गाउने तरिका चाहिँ मनपर्छ।
गाउने तरिका चाहिँ मनपर्छ, सङ्गीत चाहिँ मन पर्दैन भन्नु खोज्नु भएको हो कि सङ्गीत कस्तो भन्नु, अलिकति बेसी चाहिँ गायकी मनपर्छ?
अलिकति बेसी मनपर्छ, दुइटै मनपर्छ, अलिक बेसी चाहिँ गायकी।
वाउ, आज उहाँले पनि थाहा पाउनुभयो होला होइन, जस माङ्गेनालाई
के खाने, के किनिदिउँ?
दसैँ आउँदैछ एउटा लुगा किन्दै हुन्छ भन्नु।
हामीले पनि खानु पायौँ।
ओके, र आज यस हामी जुन हार्मोनी रेकर्ड स्टुडियोमा छौँ र यस स्टुडियोको अब रेकर्डिस्ट पनि हुनुहुन्छ उहाँ, यस गीतको एरेन्जर पनि हुनुहुन्छ उहाँ, आफैमा गायक सङ्गीतकार पनि हुनुहुन्छ, नाम स्टुडियोको ओनर पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ के अरे आदेशजी हुनुहुन्छ होइन।
रेकर्ड्स स्टुडियोको ओनर पनि हुनुहुन्छ आदेश गुरुमा छन्। आदेश गुरुमा छन्।
उहाँलाई सोध्न चाहन्छु, जस्तो सुहाङ लिम्बूसँगको तपाईँको यो कतिको काम हो होइन, र यो गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई, यो गीत समग्रमा कस्तो भयो थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त नमस्ते यहाँ सबैजनालाई। सुवाङ भाइसँग मेरो यो धेरैवटा काम गरिसकेँ होइन।
धेरै भइसक्यो।
जहिले पनि हामी काम गर्दाखेरि अलिकति नयाँ नयाँ किसिमले पहिलाभन्दा अलिकति फरक एरेन्जमेन्ट गरौँ भनेर हाम्रो सल्लाह हुन्छ। र यो गीतको भन्नुपर्दाखेरि यो गीत चाहिँ एकदमै छोटो समय मैले एरेन्ज गरेको, दुईवटा सिटिङमा मैले सकाएको।
हो ल, कम्पोजिसन पनि होला सायद,
कम्पोज पनि अन्तरा उसले मलाई स्थायी पहिला दिएको थियो र भोलिपल्ट आएर अन्तरा यहीँ यहीँ यही रुममा बसेर उसले ट्युनिङ गरिहाल्यो।
हजुर।
त्यसपछि मेरो रुममा आएर उता एरेन्ज रुममा आएर दिएपछि त्यहीँ बस्दा बस्दै लगभग आधी काम सकिसकेको थियो, एउटा लास्टको एउटा म्युजिक पार्ट बाँकी थियो, त्यो मैले भोलिपल्ट सकाएँ।
अनि सकिसकेको थियो भने
र यो गीत चाहिँ छोटो मिठो समयमा बनेको गीत हो।
जस अरू गीतहरूभन्दा अलिक फरक के छ त यसमा? तपाईँहरूले काम गर्न त्यो सहज अप्ठ्यारो कस्तो भयो अरू गीत र यो गीतमा होइन, केही फरकहरू के छ यो गीतमा?
यो गीत मैले एरेन्जमा बस्दाखेरि मैले सुवाङलाई भनेको थिएँ, भाइ मलाई एकदमै फिल आइरहेछ, सायद त्यही भएर यो छिटो बनेको होला। र यो गीत चाहिँ एउटा फिल्मी टाइपको पनि छ सुन्दाखेरि, आधुनिक पनि छ।
हजुर हजुर।
अब सुवाङसँग मैले पूर्वेली गीतहरू पनि गरेको छु होइन, र यो अलिकति फरक छ उसको यो गीत।
जस्तो तपाईँलाई माङ्गेनाको गायकी चाहिँ कस्तो लाग्छ? एउटा तपाईँ गायक पनि भएको हिसाबले भन्नुपर्दाखेरि चाहिँ कस्तो लाग्छ माङ्गेनाको गायकी?
माङ्गिनाको गायकी एकदमै राम्रो छ, मान्छे पनि
राम्रै छ।
एकदमै राम्रो छ है। जुन अस्ति ओ प्रियाको भिडियो सुट यहीँ हुँदाखेरि उसको स्टाइलहरू, गाउने स्टाइल, त्यो यहाँ भिडियो सुट गर्दाखेरिको त्यो क्यामेरासँग फेस गर्ने एकदमै उसको आइडिया भइसकेको छ, त्यो पनि उसको लागि प्लस पोइन्ट हो।
हजुर। हजुर।
र गायकी उसको एकदम राम्रो छ, खिड्काहरू एकदमै उसले यो युज गरेर हुन्छ।
ओके, यहाँ हुनुहुन्छ लेखनाथ चेम्जोङजी, जो माङ्गेनाजीलाई एकदमै गाइड गरिरहनु भएको, हरेक ठाउँमा साथ सहयोग गरिरहनु भएको र उहाँ आफै पनि एउटा गायक एन्ड सङ्गीतकार हुनुहुन्छ होइन। आज जो माङ्गेनाको गीत रेकर्ड भइसकेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? उहाँको गायकी कस्तो लाग्यो होइन? उहाँको केही कमी कमजोरीहरू केही देख्नुभयो भएन, केही भनिदिनुहोस् न तपाईँले पनि।
सर्वप्रथम त नमस्ते I'm media सम्पूर्ण हेरिराख्नुहुने दर्शकहरूमा। आजको गीतको कुरा गर्नुपर्दाखेरि एकदम राम्रो छ, राम्रो लागेको छ। हाम्रो सुहाङजीको म्युजिक र उहाँ हुनुहुन्छ आजको जुन गीतको एरेन्जर तथा साथै यो स्टुडियोको ओनर पनि हुनुहुन्छ उहाँ। अनि हाम्रो शब्द लेख्नुभएको छ हाम्रो भगत लिम्बू, उहाँ विदेश हुनुहुन्छ।
भगतले
विशेष गरेर उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूसँगै जोडेर आज हामी यहाँ एक साथमा छौँ।
सुवाङजीले गरेर यो गीत रेडी भयो, यसरी बस्ने मौका पायौँ होइन।
हजुर।
सो क्रेडिट उहाँलाई जान्छ पहिला।
हजुर, यसरी हामी यहाँ। अनि यो गीत चाहिँ जस राम्रो लागेको अहिलेसम्मको उहाँले गर्नुभएको छ।
हजुर हजुर।
लिम्बू गीतहरू पनि नानीले गीत गाएको छ, मनिष माङ्गेनसँग जोडिएको छ, साथसाथै नेपाली गीतहरू पनि।
पूर्वेली
तर यो त्यो गीतहरूभन्दा पनि अलिकति छुट्टै तरिकाले बनेको छ र साथसाथै एरेन्जर पनि एकदम मिठो छ यसमा।
हजुर हजुर हजुर। पक्कै पनि अलिकति फिल्मी, अलिकति लभ स्टोरी टाइपको गीत छ होइन, सबैले सुन्दा पनि एकदमै एकै तालमा एकैचोटिमा चाहिँ छिटो मनमा पसिहाल्ने टाइपको गीत होइन। हामीले पनि सुनिसक्यौँ, रेकर्ड भएको देखिसक्यौँ। र पक्कै पनि माङ्गेना, अस्ति तपाईँको त भर्खरै मात्र होइन मनिष लिम्बूसँगको ओ प्रिया जो सुहाङ लिम्बूजीकै सङ्गीतमा रहेको गीत पनि जस हुन्छ नि रिलिज भइसकेको छ। तपाईँलाई त्यो गीतबाट कस्तो फिडब्याकहरू आइरहेछ, के भनिरहनु भएको छ दर्शक श्रोताहरूले?
म मेरो गीत चाहिँ हेर्छु, तर पहिले अहिले कमेन्टहरू त्यति हेरेको छैन।
हेर्नु भएको छैन? जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो त त्यो गीत?
छैन।
आफैले आफैलाई कस्तो लाग्यो होइन? मैले केही कमी कमजोरी गरेको छु जस्तो लाग्यो कि ओहो मैले पर्फेक्ट गरेछु, राम्रो गरेछु, कस्तो लाग्यो तपाईँलाई चाहिँ आफैले हेर्दा?
मलाई चाहिँ मेरो अलिक त्यहाँनिर स्वर चाहिँ अलिक सुकेको थियो, अनि त्यहाँनिर अलिक त्यति क्लियर भोइस निक्लेको थिएन, त्यति हो।
ओके, जस्तो सुवाङजी तपाईँले धेरै होइन प्रोजेक्टहरू गरिसक्नु भएको छ, लिम्बू गीतदेखि ल्याएर पूर्वेली गीतदेखि ल्याएर लभ स्टोरी फिल्मी टाइपको सबै गीतहरू गर्नुहुन्छ होइन, र ठुलो सानो सबै एजको मान्छेहरूसँग काम गरिसक्नु भएको छ। जस्तो उहाँहरू अहिले एजको हिसाबले बच्चै हुनुहुन्छ, माङ्गेना, मनिष, केरसिङहरू उहाँहरू एकदम एजको हिसाबले सानो हुनुहुन्छ, तर एकदम उहाँहरूको कलाको हिसाबले उहाँहरू एकदमै हुन्छ नि अगाडि हुनुहुन्छ। जस्तो बच्चाहरूसँग काम गर्दाको अनुभवहरू कस्तो हुन्छ? अप्ठ्यारो, गाह्रो होइन, सजिलो, त्यस्तो केही अनुभवहरू सुनाइदिनुहोस् न।
म चाहिँ कस्तो भने बच्चासँग बच्चै बनिहाल्छु, बुढोसँग बुढै बनिहाल्छु होइन, तरुनीसँग तन्नेरी तन्नेरी नै बनिहाल्छु। सो त्यो कारणले गर्दाखेरि म घुलमिल भइहाल्छु।
कला रहेछ तपाईँमा पनि।
सो बच्चासँग काम गर्दा बच्चै भइसकेपछि त्यस्तो खासै गाह्रो नहोला जस्तो लाग्छ मलाई चाहिँ, किनभने धेरै काम गरिसकेको छु मैले बच्चाहरूसँग होइन, छड्के सलामदेखि लिएर लुटिदियो यता अरू अरू गीतहरूमा धेरै गीतहरूमा मैले बच्चासँग काम गरेको हुनाले त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। जे होस् आफू मजाले आफूले बच्चै बनेर उनीहरूलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
जस्तो होइन, अब ठुलो मान्छेले एक शब्दमा भन्ने शब्दहरू उहाँहरूले अलिकति ढिलो बुझ्न सक्छ होइन, उहाँहरूलाई बुझाउन टाइम लाग्न सक्छ, अब अलिक ठुलो स्वर गर्दाखेरि रुइदिन सक्छ, हरेक कुरा ट्रिट गर्न अलिकति गाह्रो हुन्छ नि त।
त्यही हो, त्यही हो।
सो त्यही उसमा सोद्धाखेरि होइन।
त्यो चाहिँ अब कस्तो भने अलिकति गाह्रो त गाह्रै हुन्छ बच्चासँग काम गर्नलाई अभियसली पनि होइन, तैपनि अलिकति मायाले सम्झायो भने मायाले संसार थाम्दैन भन्छ, तर मायाले संसार थाम्छ।
जस्तो अहिलेसम्म होइन धेरै गीतहरू एरेन्ज गरिसक्नुभयो आदेशजीले त होइन, अब अहिलेसम्म अब भनौँ न हजारौँ नै काटिसक्यो होला, अब रेकर्ड त धेरै नै गरिसक्नुभयो, गीत पनि धेरै एरेन्ज गरिसक्नुभयो।
हजुर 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 हजुर
तपाईँ आफैमा गायक पनि हुनुहुन्छ, तर अलिकति कता कता हराएको गायक हो कि होइन, नाम नसुनेको गायक हो कि भन्ने म आफैलाई फिल भयो क्या।
हजुर
किनभने अब हामी स्टुडियोमा आउँछौँ, तपाईँले गीत रेकर्डहरू गरेको देख्छौँ, एरेन्ज गरेको देख्छौँ, तर अब कतिलाई थाहा नहुन सक्छ तपाईँ एउटा गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ
हजुर।
उहाँ चाहिँ the भोइस अफ नेपालको एडभाइजर पनि हुनुहुन्छ
भन्ने होइन। हजुर
सिजन 1मा मैले पहिला
हाम्रो सोनु पौडेल।
हजुर, किन तपाईँ अलिकति यो मिडियाहरूबाट टाढा हो कि अब किनकि मैले नचिनेको हो कि होइन, कतिले त सायद म जस्तै अरू पनि धेरै हुनसक्छ।
थिएँ। हजुर हजुर।
अलिकति तपाईँ यो के कारणले गर्दाखेरि अलिकति भनौँ न पर्दा पछाडि?
यसको मेन कारण भनेको चाहिँ मैले अब म्युजिक एरेन्जतिर लागेँ र म्युजिक एरेन्ज पेसै भनेको कस्तो भन्दाखेरि भित्री कोठामा बसेर गर्ने काम, र त्यसको साथसाथै म बेलुका नाइटमा गीत पनि गाउँछु।
हजुर हजुर। ओके, अब आज भर्खरै मात्र रेकर्ड भएको गीत एकदमै मिठो गीत रहेको छ होइन, थोरै दर्शक श्रोताहरूलाई पनि कौतूहलता हुनसक्छ कस्तो टाइपको गीत माङ्गेनाले गाउनुभयो, सुवाङजीको कस्तो खालको सङ्गीत छ त भन्ने धेरैलाई अब यो इन्टरभ्यू हेरिरहँदा कौतूहलता हुनसक्छ। ल थोरै माङ्गेना यही गीत आज थोरै दर्शकहरूलाई सुनाइदिनुहोस् होइन, थोरै गाएर सुनाइदिनुहोस्, एकदम फिलमा र अलिकति एक्सप्रेसन पनि दिएर गाइदिनु भयो भने झन् सुनमा सुगन्ध हुनेछ है।
अन्त लगाइदिउँ न तारा टुटेर
शब्द सङ्गीत अघि लेख्न चुमचमजीले भनिसक्नुभयो। अब चाहिँ म सिधै गीत गाउन चाहन्छु। अब स्टार्टिङ गाउँछु है।
ओके हुन्छ, ओके हस्, स्टार्टिङ गाउनु भयो भने हुन्छ, जुनै गाए पनि हुन्छ।
तिमीले साथ दिएपछि, तिमीले माया गरेपछि, तिमी रुँदा मेरो मन रुने भयो, तिमी हाँस्दा मेरो मन हाँस्ने भयो, तिमी रुँदा मेरो मन रुने भयो, तिमी हाँस्दा मेरो मन हाँस्ने भयो। Thank you.
अन्तरा पनि अन्तरा पनि अन्तरा पनि तारा टुटेर या एक्सप्लेन अघि भिडियोमा गरेको जस्तै
ल अन्तरा पनि थोरै गाइदिनुहोस्,
तर त्यो कस्तो थियो
तारा टुटेर जाला हाम्रो माया टुट्ने छैन।
अलिकति एक्सप्रेसन सहित। ल
होइन, अघि त रोमान्टिक
ल
यो चाहिँ
सङ जस्तो सुनेको थिएँ, अहिले त स्याड सङ जस्तो सुनेको थिएँ।
अहिले सेमी सेमी सुन्यो थाकेको
अब चाहिँ म के भन्छ नि सेकेन्ड अन्तरा होइन, सेकेन्ड अन्तरा गाएर सुनाउन चाहन्छु।
अन्तरा ओके ओके हस्, एक्सप्रेसन सहित गाइदिनुहोस् न, म अहिले चक्लेट किनिदिन्छु।
थाके जस्तो छ। ल
अघिको याद आइरहेको छ लेख्न चिमजिङ भनेको हाँसिरहेको।
होइन, हाड बिनाको जिब्रो लट्ठिन्छ नि त।
ल
ओके ल ओके।
तारा टुटेर जाला हाम्रो माया टुट्ने छैन, आजभरि हाम्रो माया कहिले पनि छुट्ने छैन।
वाह।
तिमीले हात दिएपछि, तिमीले साथ दिएपछि।
वाह, अति नै मिठो होइन, अति नै फिल्मी टाइपको, अति नै छिटो मनमा एकदमै टच हुने टाइपको गीत रहेछ होइन।
Thank you.
एकदमै राम्रो लाग्यो, एकदमै बधाई छ माङ्गेना। र थोरै म सुहाङजीलाई सोध्न चाहन्छु, उहाँ अघि उहाँको मैले एउटा कुरा भन्न छुट्याएँ कि उहाँ हिरो पनि हुनुहुन्छ भनेर आफूले आफ्नो तारिफ आफैले गरिसक्नुभयो होइन।
Thank you.
अहिले चाहिँ म छुट्याउन चाहन्न। उहाँ आफै एज अ मोडल पनि हुनुहुन्छ होइन, गायक पनि हुनुहुन्छ होइन। अब यति राम्रो सङ्गीत चाहिँ कुन बेला गर्नुहुन्छ? म त घुमे घुमेकै देख्छु तपाईँलाई,
म यो अलिकति भन्न मिल्दैन कि, तर म सङ्गीत चाहिँ गर्न चाहिँ म एकै ठाउँमा गर्छु,
नाचेको मात्रै देख्छु। हजुर, कुन ठाउँ हो त्यस्तो त्यो?
बिहान उठेर गर्छु, त्यतिखेरै गर्छु भनेपछि बुझ्नु होला।
के टोइलेटमा हो? तपाईँ कस्तो सङ्गीतकार हो? अरू त हार्मोनियमको अगाडि गर्नुहुन्छ, तपाईँ चाहिँ।
मलाई चाहिँदैन, म सिरियसली भन्छु, म सङ्गीत पनि सिकेको छुइनँ मैले होइन, मलाई सङ्गीत पनि आउँदैन, तर म आफैले कोसिस गर्छु, राम्रो गर्छु भनेर सायद गरी पनि रहेको छु अहिलेसम्म।
हजुर, एकदम अचम्मको कुरा चाहिँ आज
Toilet.
प्रायः म सङ्गीत चाहिँ कस्तो भन्दा होइन त्यो एउटा तर म प्रायः सङ्गीत चाहिँ बाटोमा हिँड्दा गरिरहेको हुन्छु।
होइन थाहा भयो होइन। हजुर,
म जामै भयो भने पनि केही आयो भने मोबाइल हतार निकालेर रेकर्ड गरिहाल्छु।
यसको मतलब सङ्गीत गर्नको लागि सङ्गीतै सिक्नुपर्छ भन्ने आवश्यक चाहिँ छैन।
नै त्यो सायद त्यो सिक्नुपर्छ, जरुरी पनि छ, तर पनि मैले भोगेको, मैले सङ्गीत सिकेको छुइनँ होइन, तर मलाई अलिअलि चाहिँ आउँछ भनौँ न, थोरै कोसिस गर्छु।
कतिपय कुराहरू हेरेर पनि होइन, देखेर पनि गर्न सकिन्छ होइन।
हजुर,
ओके, आज हाम्रो साथमा एकदमै होनहार गायक, सबै कुराले भरिपूर्ण, अब उहाँहरूको भनेर भनि नसक्नुको उहाँहरू छ होइन। त्यही भएर सबै गायक, अब गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, एकदम होनहार अब सबैजना हुनुहुन्छ होइन। आज सबैजना गायक हुनुहुन्छ, सबैजनाबाट एउटा गीत त सुन्नै पर्ने हुन्छ। झन् सर्वप्रथम आदेशजीको त आज सुन्नै पर्ने हुन्छ, किनभने
ओ
उहाँको त सुन्नु परिहाल्यो नि,
उहाँको त साँच्चै मैले पनि सुनेको छैन होइन।
एकदम एकदम
हो
उहाँको त आज मैले उहाँ लाइभमा सुन्ने अवसर पाएँ होइन, अब लाइभमै जज गर्ने अवसर पनि पाएको छु। आज सर्वप्रथम आदेशजीबाट नि एउटा गीत चाहिँ सुनौँ
बर्बाद।
जानै पर्यो होइन।
भन्ने एउटा आग्रह गर्न चाहन्छु,
लु त जस
कुनै शर्म नमानिकन।
थोरै अब दुई लाइन प्र्याक्टिस त खासै छैन होइन,
हजुर हुन्छ, हस् हस्, दुई लाइन भए पनि।
वर्षकै कालो कालो नै गाउनु न आफ्नै त्यो
आफ्नै गीत एउटा गाउँ है।
हजुर, आफ्नै गीत, ओके स्योर।
यो केही महिना अगाडि मैले निकालेको गीत हो।
हजुर
युट्युबमा त्यति धेरै भ्युर्स त गएको छैन, तर गीत चाहिँ सबैले चाहिँ मन पराइदिनु चाहिँ भएको छ।
हजुर
कालो कालो केस भन्ने गीत थियो, थोरै दुई लाइन मात्रै सुनाउँछु है।
हजुर, हस् हस्।
कालो कालो केस छ, नसालु दुई नयन छन्, कालो कालो केस छ, नसालु दुई नयन छन्, देखेर तिमीलाई मेरो मन, तिमीलाई देखेर मेरो मन पागल पागल हुन्छ झन्, पागल पागल हुन्छ झन्।
वाउ, अति मिठो रहेछ आवाज है।
कालो केस यता पनि छ।
माङ्गेना, तपाईँलाई कस्तो लाग्यो उहाँ आज सरको भोइस गीत
एकदमै राम्रो लाग्यो उहाँको, मैले
सुन्नुभएको थियो उहाँको यहाँभन्दा पहिला कुनै सङहरू?
सुनेको थिइनँ।
तपाईँ र मै होला आज फर्स्ट टाइम लाइभ सुन्ने उहाँको।
स्टुडियोमा उता सिकाइरहेको त सुनेको थिएँ
मैले पनि
हजुर।
है,
सुनेको थिइनँ।
तपाईँले सुन्नु भएको थिएन है?
मैले पनि सुनेको थिइनँ उहाँको।
वाह, आज सबैलाई एकदमै ठुलो सरप्राइज जो आदेशजीको होइन लाइभ भोइस सुन्न पाइयो होइन।
अर्को एउटा विज्ञापन गरिदिएँ, उहाँको गीत सुन्नलाई चाहिँ दरबारमा अगाडि किङ्समा जानु होला।
किङ्स लन्चमा आउनु होला पहिला मैले स्टार्टिङ भोकलबाटै गरेँ होइन। कस्तो हुन्छ अब रेकर्ड गर्न एउटा गायकलाई एकदमै गाह्रो छ। रेकर्डिङ गर्नु पऱ्यो, त्यहाँ खर्च हुन्छ, कम्पोजरलाई भेट्नु पऱ्यो, एरेन्जरलाई दिनु पऱ्यो, भिडियो बनाउनु लास्टमा। अनि मैले यसो प्लान गरेँ क्या, अब एरेन्ज I can do भनेर मैले चाहिँ एउटा मनमा चाहिँ मेरो फिल भयो।
हजुर
अनि मैले एरेन्ज सिकेँ र मैले चाँडै एरेन्ज सिकेँ। किन त्यो मैले कसरी सिकेँ भन्दाखेरि मैले बेलुका होटलमा गाउँदाखेरि धेरै किसिमको गीतहरू गाउँछु नि त म, त्यो धेरै गीतको नलेज चाहिँ मेरो माइन्डमा थियो र त्यो भएर चाहिँ मैले एरेन्ज चाहिँ चाँडै सिकेँ।
हजुर
अनि त्यस पछाडि मैले अब यसबाटै मैले इन्कमको सोर्स मेरो भयो नि त अहिले बलियो, र अब अहिले आएर मैले अब कामहरू गरिरहेको छु र यसबाट कमाएको पैसाले चाहिँ म अब गीत गर्नेवाला छु।
हजुर। ल ओके, आज हाम्रो साथमा सबै गायक गायक गायिका हुनुहुन्छ होइन। अब सबैजनाबाट के कुरा गीत पालो पुर्याउनै पर्नेछ यहाँनिर होइन। फेरि गायक गायक बसिरहँदाखेरि एक एकवटा गीत पनि गाउन लाएन भने यहाँ शोभै हुँदैन होइन। अब आदेशजीले गाइसक्नुभयो, माङ्गिनाजीले गाइसक्नुभयो होइन।
जसो तसो मैले गाएँ।
अब हाम्रो हिरोको पालो आयो होइन, जो सुवाङ लिम्बू हुनुहुन्छ, उहाँले अब एउटा गीत गाइदिनुहुन्छ दर्शकहरूको लागि। धेरै समय पश्चात उहाँको अब स्वर सुन्नुहुनेछ दर्शकहरूले।
म चाहिँ अब खास भन्नै पर्दा गायक त होइन, म सङ्गीतकारै भन्न रुचाउँछु।
हजुर हजुर।
एक लाइन चाहिँ आइएमई मिडियाको लागि होइन
That's good.
राम्रो गायकहरूले प्रायः यस्तै भन्ने गर्नुहुन्छ, सबै एक लाइन नै गाउँछ भन्नुहुन्छ कि।
डेडिकेट गरेर ल दिउँ होइन त।
दिउँ दिउँ, सुरु गरौँ।
आइएमई मिडिया नेपाललाई सब्सक्राइब गर्नुहोला। Thank you.
वा वा,
यो मेरो निर्माया गीतबाटै भनेर त्यही हो।
मेरो माया तिमीले
यो हाम्रो प्रमोसन जस्तो भयो होइन।
बाचा कसम त
बाचा कसम तोड्यो।
होइन, एकदमै एकदमै thank you so much यो हाम्रो आइ मिडियाको लागि तपाईँले थोरै प्रमोसन गरिदिनु भएकोमा चाहिँ होइन।
मैले यो प्रमोसन गर्नलाई चाहिँ मलाई पैसा पनि दिनुभएको छ, यो यसो भरे गीतमा यो हाम्रो आइएमई मिडियाको प्रमोसन गरिदिनु भनेर पैसा पनि दिनुभएको छ होला।
त्यही भएर होइन, यो प्रमोसन गरिदिनु भयो त्यसको लागि त तपाईँलाई होइन एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you.
के खानुहुन्छ भने त्यो पनि व्यवस्था गरौँला होइन।
ए हुन्छ,
तर होइन, तपाईँकै एउटा गीत गाइदिनुहोस् न होइन।
मेरो आफ्नै। ओके, अहिले अब जे होस् राम्रै गरिदिइराख्नु भयो, मन पराइदिनु भएको छ होइन। दाइकै एरेन्ज छ, मेलनाजी र मैले गाएको सेम। आज माङ्गिनाले गाएकै गीतको हाम्रो शब्दकार हुनुहुन्छ भगत लिम्बू।
हजुर, हस्।
थोरै सुनाउँछु। तिम्रो मुस्कान तिम्रो माया किन याद आउँछ मलाई, जहाँ जान्छु जता जान्छु तिम्रो याद आउँछ मलाई। Thank you.
Wow, ताली, एकदमै मिठो उहाँको यो त सायद मैले नसुनेको गीत रहेछ होइन।
हाम्रो दाइकै एरेन्ज छ है यसमा पनि। यो हामी मेलनाजी र मैले गाएको थिएँ।
एकदमै एकदमै सुन्ने मौका मिल्यो होइन।
मैले सुनेको।
एकदमै
तिमीले सुनेको?
ए उसले त फेभरेट गर्ने।
कसको एरेन्ज हो?
एकदमै धन्यवाद सुवाङजी। र ओके, अब पालो आयो लेखनाथजीको होइन।
तपाईँ
उहाँ पनि आफूमा एकदमै मिठो स्वरको धनी गायक अनि सङ्गीतकार पनि हुनुहुन्छ होइन। उहाँको पनि धेरै राम्रो राम्रो गीतहरू हामीले सुनिसकेका छौँ र आज लाइभमा फेरि एउटा गीत सुन्नेछौँ। कुन सुनाउनुहुन्छ लेखनाथजी एउटा गीत?
मेरो पालै हो।
हजुर
म त्यति धेरै चर्चित त छैन, चर्चित नभनौँ, धेरै गीत पनि छैन मेरो होइन।
हजुर हजुर हजुर
एक दुईवटा कम्पोजिसन गरेको छु, एक दुईवटा गीत रेकर्ड भएको छ, त्यति मात्र छ।
हजुर, हुन्छ।
हाम्रो रेकर्ड हुनु लागेको गीत चाहिँ म सुनाउँछु आज।
ओके, हुन्छ हुन्छ।
माङ्गिना र मेरो फर्स्टचोटि हाम्रो डुएट जाँदैछ।
डुएट हो?
हजुर
ओके, डुएट भए पनि हुन्छ, दुवैजनाले गाउनुभयो भने पनि एकदमै राम्रो हुनेछ। ल, डुएटै जाओस्।
अनि भरे मैले गर्नु पर्दैन है।
तपाईँले अनि कुनै गाउनु भयो भने हुन्छ, डुएटमा त डुएटैले गाउनु पऱ्यो नि त, दुईजनाले नै गाउनु पऱ्यो नि त।
हुन्छ, हामी थोरै
ल ओके ओके, दुईजनाले नै ल गाइदिनु डुएट।
सेकेन्डको।
त्यति धेरै शब्द त याद छैन होइन।
हजुर, यो रेकर्ड हुन लागेको गीत होइन?
हाम्रो 2 दिनपछि रेकर्ड हुँदैछ, त्यही गीत थोरै म एक लाइन गाउँछु, तिमी एक लाइन ल।
ओके ओके ओके, हस् हस्, ओके।
हाम्रो पूर्वेली लोक हामीले गाउँदैछौँ डुएट
ओक्स
हजुर, यसमा शब्द सङ्गीत कसको रहेको छ?
पहिलोचोटि। यसको शब्द सङ्गीत रहेको छ मदन फागु, मदन लिम्बू, उहाँ धरानमा हुनुहुन्छ होइन।
फागो कि वानिम सरी जिम।
हजुर हजुर,
उहाँको शब्द सङ्गीतलाई हामी थोरै अगाडि बढाउन चाहन्छौँ।
हस् हस्,
ओके।
ओके।
माछीलाई मार्नु लहरे लङ्हाली दुवाली छेकेर, आइयाको दुवाली छेकेर,
सर मैले अम्बी हौ भुटुकै हुन्छु हजुरलाई देखेर, आइयाको हजुरलाई देखेर।
आइयाको हजुरलाई देखेर,
यो गीत लोमा छ हाइमा गाइदिनु।
आहे हाय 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 हाय।
वाउ।
वाउ, अति मिठो है। ल, देश खाने रहेछ गीतले पनि हैन रेकर्ड हुन बाँकी छ, अवश्य पनि राम्रो हुनेछ।
Thank you.
अलिअलि लिम्बू भाषाहरू पनि मिसिएको जस्तो लाग्यो होइन, कता कता कि मैले
लिम्बू भाषा कि जस्तो लाग्यो।
एकदम लिम्बू, हाम्रो लिम्बू
नबुझेको हो कि होइन,
थोरै थोरै
टोनमा छ,
टोनहरू पनि छ होइन, अनि टोनहरू पनि लिम्बूको मिसिएको र शब्दहरू पनि एकदमै मिसिएको छ, तर एकदमै राम्रो, एकदमै मिठो लाग्यो होइन।
त्यही त टोन आया कौ भन्नेहरू हो लगभग।
ओके, अब जाँदा जाँदै चाहिँ माङ्गेना के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, थोरै भनिदिनु।
दर्शकहरूलाई त मैले पहिला पनि भनिसकेकै हो।
जाँदा जाँदै दर्शकहरूलाई ओ प्रिया थोरै गाएर सुनाइदिनुहोस् अनि बिदा माग्नुहोस् है।
हुन्छ।
ल ओके, ओ प्रिया थोरै,
ओ यस गुड।
ओ प्रिया।
हजुर, थोरै मनिष लिम्बूलाई पनि मिस गर्दै होइन, आज उहाँ हुनुहुन्न, डुएट गाउनु भएको छ होइन।
एक्जाम चलिरहेछ अहिले बिचराको होइन,
ओके, पक्कै पनि दुईजनाकै एक्जाम भइरहेछ, तर पनि आज एक्जामको व्यस्ततामा पनि माङ्गेनाले मिठो गीत गाउनुभएको छ आज पनि।
दुईजनाकै छ।
र थोरै ओ प्रिया।
ल ओ प्रिया शब्द रहेको छ निशा नेम्बाङ,
निशा नेम्बाङज्यूको अनि
ओके,
सङ्गीत चाहिँ अब
सङ्गीत हाम्रो अब के भन्छ नि हिरोज्यूको। म गाएर सुनाउन चाहन्छु। केटाको चाहिँ गर्दिनँ, केटीको गर्छु।
केटीको पार्टै गाउनुहोस्। ओके,
केटीको गर न।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया, सिमलको भुवा भई तिमी उड्दाखेरि, हावा बनी सहारामा तिमीलाई नै दिन्छु, पवित्र पानी बनी तिमी बग्दाखेरि, खोलाको किनारा भई म तिमीलाई दिन्छु।
तेरा पानी बनी तिमी बग्दाखेरि को किनारा भइमा तिमीलाई छेक्छु, यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ, यो हाम्रो
यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया।
Thank you.
Wow, सबैजनालाई कण्ठै भइसकेको रहेछ होइन यसको मतलब।
तिमी बने सहारा,
लहर भई म धाउँछु,
तिमी बने झरना,
पानी बनी म आउँछु, तिमी बने फुलबारी म फुल बनी फुलिदिन्छु, तिमी बने फुलमा सुगन्ध आउँछु।
तिमी बने फुलबारी, म फुल बनी फुलिदिन्छु, तिमी बने फुलमा सुगन्ध भई आउँछु। सकियो खलास।
Wow, thank you so much. सबैजनाले झनै हुन्छ नि साथमा साथ दिएर झनै मिठो होइन, सुनमै सुगन्ध नि भयो होइन।
Thank you.
ओके, अब चाहिँ अन्त्यमा छौँ। माङ्गेनाजी के भन्नुहुन्छ दर्शकहरूलाई थोरै भनिदिनुहोस् ल, समग्रमा पालै पालो।
दर्शकहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
हजुर
अनि हाम्रो यो अब भर्खर रेकर्ड भएको गीत आउन लागेछ, बजारमा छिटै छिटै आउँछ।
हजुर हजुर
यो पनि हेरेर लाइक सेयर।
बजारमा कुन कुन पसलमा आउँछ,
त कानहरू
कुन कुन सपिङ मलमा आउँछ?
होइन, बाहिर युट्युब पनि आइसक्छ 3 दिन पछाडि कि 4 दिन पछाडि,
4 दिनसम्म भनौँ न।
हजुर
4 दिनसम्म। अनि यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु होला।
हजुर।
अनि जसले ओ प्रिया हेर्नु भएको छैन उहाँहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much.
Thanks.
Okay Suwang, ए हस् हस्, पक्कै पनि त्यो त
अनि अझै साथ सपोर्ट माया पनि दिनु होला। अनि अझै लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
तपाईँलाई सधैँ, तपाईँ त दर्शक श्रोताहरूको सबै सधैँ तपाईँलाई माया साथ त छँदै नै छ। ओके, सुवाङजी के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो जति पनि देश विदेशमा रहनु दर्शकहरूलाई फेरि पनि एकचोटि सेवा र भन्न चाहन्छु। आज मनिष छैन, मनिषको एक्जाम आजदेखि स्टार्ट हो, सो पढाइमा थोरै बिजी छ र अहिलेसम्म एकदमै माया गरिदिइराख्नु भएको छ। हामी सबैलाई आगामी दिनमा पनि यसरी माया गरिदिनु होला र हाम्रो नयाँ नयाँ गीत सङ्गीतहरूलाई एकदमै माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर।
सायद मलाई पनि आशा छ यो गीत एकदमै हजुरहरूलाई पनि मनपर्नेछ भनेर होइन। माङ्गेना नानीले पनि एकदम राम्रो गाउनुभएको छ र शब्द एकदमै राम्रो लेख्नु भएको छ हाम्रो भगतजीले, एरेन्ज त्यस्तै राम्रो छ, सङ्गीत त अब म आफै राम्रो छ भन्दिनँ होइन, यो चाहिँ दर्शकहरूको हातमा छोडिदिन्छु। 4 दिनभित्रमा हामी लिएर आउनेछौँ बजारमा, माया गरिदिनु होला भन्नुहुन्छ।
ओके,
र आइएमए मिडियालाई एकदमै धेरै 1 लाख अहिले कति छ, 20 छ होइन, चाँडै नै 1 मिलियन भएको हेर्न पाऊँ, यही चाहिँ छ।
हस्, thank you so much, तपाईँको आशीर्वाद पनि लागोस्। र ओके, आदेशजी के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
अन्त्यमा मेरो एकदमै थोरै इन्टरभ्यू छ, त्यो मध्ये यो पनि एउटा हो, सो don't miss it, हेर्नु होला आइएमए मिडियालाई।
हजुर
Thank you so much.
हस्, लेखनाथ के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। यो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने आशा छ। जस्तै अरू अरू गीत मन पराइदिनु भएको छ, यहाँको साथ सपोर्ट सधैँ यसरी नै र हाम्रो नानी माङ्गेनालाई पनि शुभ आशीर्वाद रहोस्।
हस्, thank you so much सबैजनालाई।